नमस्ते सबैजनालाई हार्दिक स्वागत छ। मार्केटको एनालाइसिस सँगै आज हामी करिब करिब 15वटा कम्पनीको एनालाइसिस गर्नेछौँ, जसमध्ये एनएल छ, एलइसी छ, पिएमपिएचएल छ हैन, पियुआरई भयो, युएसइडब्ल्युए भयो, टिटिएल छ, एसपिसी छ, एचआरएल भयो, त्यसपछि स्वस्तिक भन्ने छ हैन, अनि एमएडिबिएल छ, डिएचएल छ, एसएचपिसी, एनआरएन, शिवम र चाहिँ डिएचएलको चाहिँ हामी एनालाइसिस गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियोलाई तपाईले एउटा रिफ्रेसको रूपमा मात्र लिनुहोला। यो भिडियोको आधारमा तपाईले कुनै पनि कम्पनी बाई सेल नगर्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो है त। सबैभन्दा पहिला हामी नेप्सेमा हेर्नुहुन्छ भने नेप्सेमा के देख्न सकिन्छ भने जति बेला यहाँ चाहिँ एउटा चाहिँ ह्याम्बर क्यान्डल बनायो, त्यसपछि चाहिँ बाई सिग्नल आइसकेपछि एउटा बुलिस माराबुजी क्यान्डलसँगै बढेको बजार, त्यसपछि तिनवटा दिनको कारोबारमा हेर्नुहुन्छ भनेदेखि साइडवेजमा गएको देख्न सकिन्छ। यति बेला बजार हेर्नुहुन्छ भने सपोर्ट जोनभन्दा माथि छौँ, तर ऱ्यापिडली बढ्न पनि सकेको छैन। अर्को कुरा बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भनेदेखि के देख्न सकिन्छ भने जति बेला बोलिङ्गर ब्यान्ड साँगुरिन्छ त्यसपछि बजारले चाहिँ एउटा र्याली लिएको चाहिँ हामी देख्न सक्छौँ विगतका इतिहासबाट हेर्दाखेरि। भनेपछि अब चाहिँ बोलिङ्गर ब्यान्ड साँगुरिसकेपछि मार्केटले माथितिर होस् अथवा चाहिँ तलतिर होस्, एउटा चाहिँ र्याली चाहिँ भोल्युमसहित लिनेछ भन्ने कुरा चाहिँ दुई मत चाहिँ छैन। तर यसरी हेर्दाखेरि तपाईँ चाहिँ तलतिर भन्दा पनि माथितिर ब्रेकआउट दिएर चाहिँ बढ्न सक्ने सम्भावना अधिक छ मार्केटमा। तर हामी चाहिँ के हो भन्दा अनुमानको भरमा चाहिँ लगानी गर्नुभन्दा पनि मार्केटले जुन दिशा देखाउँछ त्यो अनुसार नै हामी चाहिँ हिँड्दाखेरि चाहिँ बेस्ट हुन्छ। भनेपछि अब तपाईँले यहाँनिर बुझ्दै गर्दा के हुन्छ भने मार्केट मिडिल ब्यान्डभन्दा माथि रहँदासम्म डराउनु पर्ने, हामी चाहिँ अप्परतिर चाहिँ ब्रेकआउट हुने सम्भावना अधिक छ भनेर सोच्ने गर्छौँ भने इनकेस मार्केटले चाहिँ फेरि योभन्दा तलतिर आयो भनेदेखि हामीसँग अर्को सपोर्ट जोनको एरिया छ, यहाँबाट चाहिँ मार्केट धेरैचोटि फर्केको छ भनेपछि यो एरियालाई चाहिँ टेस्ट गर्न आउन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ यति बेला मार्केटमा चाहिँ के हुन सकिन्छ भने डराउने भन्दा पनि अलिकति घटेर आउँछ भनेदेखि यो एरियामा चाहिँ हामी चाहिँ फेरि बाई गर्ने अवसर हो, बढ्दै जान्छ र तपाईँको चाहिँ 2646लाई भोल्युम सहित ब्रेकआउट दिन्छ भने पनि यो एरिया पनि हाम्रो के हो त भन्दा चाहिँ बाई गर्ने एरिया हो भनेर चाहिँ हामी चाहिँ बुझ्नुपर्ने हुन्छ। यो एरियामा रहँदै गर्दाखेरि सर्ट टर्मको ट्रेड गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ वेट एन्ड वाच नै बेस्ट देखिन्छ यति बेला है त। अन्य इन्डिकेटरबाट हेर्दाखेरि इन्डिकेटरमा चाहिँ हाम्रो म्याग्डीमा पोजिटिभ छौँ अनि एडीमा पनि ठिकै छ। र अर्को चाहिँ हाम्रो आरएसआईबाट हेर्नुहुन्छ भने 52को लेभलमा छ, 50भन्दा माथि रहँदासम्म चाहिँ हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। मार्केटको लागि चाहिँ मैले यति मात्र भने त। अब त्यसपछि लागौँ हामी कम्पनी एनालाइसिसतिर। यो भिडियो तपाईँले यहाँसम्म हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, फेसबुकमा नयाँ हुनुहुन्छ फलो गर्नुहोस् र तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ लाइक गर्न चाहिँ नबिर्सनु होला है त। सबैभन्दा पहिला हामी हाम्रो इएनएलमा हेर्नुहुन्छ भने यसमा तपाईँको के देख्न सकिन्छ भने जुन चाहिँ हाम्रो यो के छ भन्दा यहाँ चाहिँ अलिकति के भएको छ भन्दा चाहिँ बजार चाहिँ साइडवेजमा छ भनेपछि यहाँनिर के भइरहेको छ, कित्ता चाहिँ खरिद गरिएको छ भनेपछि एटीले के देखाएको छ, माथि देखाएको छ भनेपछि हाम्रो आरएसए कतिमा छ, 46को लेभलमा छ, म्याग्डीमा चाहिँ हामी चाहिँ के छौँ, पोजिटिभ छौँ भनेपछि के देख्न सकिन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यस्तोमा चाहिँ यसरी चाहिँ यहाँ चाहिँ कित्ता चाहिँ हाम्रो के भइरहेको छ भने चाहिँ कन्सोलेस भइसकेपछि बजारले इनकेस तपाईँको चाहिँ यहाँ चाहिँ साइड बजारले माथिको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो भनेदेखि हामी कहाँसम्म पुग्न सक्छौँ, लगभग यो एरियासम्म चाहिँ हामी सजिलै पुग्न सक्छौँ, लगभग 1221सम्मको टार्गेट राख्न सकिन्छ यसमा। तर तपाईँले कति बेला मात्र बाई गर्ने भने जति बेला यसले चाहिँ यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ भनेदेखि यो एरियामा चाहिँ बाई गर्दा बेस्ट देखिन्छ। यहाँ चाहिँ मतलब ब्रेकआउट दियो भनेदेखि होइन भनेदेखि यस्तोमा कस्तो हुन्छ भने अझै खेलाडीहरूलाई चाहिँ कित्ता नपुगिसकेको हो भनेदेखि यिनीहरूले चाहिँ अझै केही समय यसरी चाहिँ लिएर जान सक्छन्। तर यस्तोमा तपाईँ चाहिँ ढुक्क के हुँदा हुन्छ भनेदेखि 100मा चाहिँ यस्तो भइसकेपछि 90% चाहिँ लोवर चाहिँ ब्रेक डाउन दिने सम्भावना न्यून हुन्छ भनेपछि बढेर जाने सम्भावना चाहिँ अधिक छ। तर तपाईँ सर्ट टर्मको लागि इन्ट्री हुन्छ, मेरो चाहिँ पैसा होल्डमा नबसोस् भन्नुहुन्छ भने यो माथिको चाहिँ हाम्रो यो जुन चाहिँ ऊ छ होइन एरिया छ यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथि जान्छ भनेदेखि हामी यो एरियामा चाहिँ बेस्ट इन्ट्री हुन सक्यो। लगभग तपाईँको चाहिँ कतिमा भन्नुहुन्छ भने 950को आसपासमा होइन, अहिले होइन म चाहिँ तलै किन्छु बरु केही समय कुर्छु भनेदेखि यो एरिया चाहिँ बाई गर्ने एरिया हो। तपाईँले कुरा बुझ्नुभयो होला। छ भने होल्ड, नभएकाले पनि बाई गर्दा चाहिँ बेस्ट नै देखिन्छ। तपाईँको चाहिँ स्टप लस गरेर चाहिँ निस्कने एरिया भनेको तपाईँको 872 बिल लाग्छ भनेदेखि स्टप लस गरेर पनि निस्कन सकिन्छ है त। एनएल पछि एलइसीमा लागौँ।
एलइसीमा के देख्न सक्नुहुन्छ, यो पनि साइडमा छ, यहाँ चाहिँ एकुमुलेसन भएको के भनेर चाहिँ हामी बुझ्न सकिन्छ। अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि यो पनि केमा छ भन्दा चाहिँ एकदम बाई गर्ने जोनमै छ। तपाईँ नयाँ बाई गर्नको लागि पनि हेर्न सक्यो। र पहिलो टार्गेट भनेको चाहिँ हाम्रो चाहिँ लगभग कति भने 215देखि 210सम्मको चाहिँ हाम्रो चाहिँ पहिलो टार्गेट हुन देखिन्छ यसमा होइन। तपाईँले कुरा बुझ्नुभयो होला। यो चाहिँ अहिले केमा छ, डिमान्ड जोनको आसपासमा छ, बेचेर निस्कनु पर्ने एरिया होइन यो। तपाईँको चाहिँ इनकेस भोलिको दिनमा हामीले भने अनुसार गएन, 188 भन्दा पनि तल भोल्युम चाहिँ घट्न थाल्यो भनेदेखि बेचेर निस्कँदा भयो। अहिले तपाईँ यहाँनिर हेर्नुहुन्छ भने लगभग 195 एरियामा छ। हाम्रो टार्गेट कतिसम्म हुन्छ भनेदेखि 215सम्मको टार्गेट राखेर चाहिँ यसमा चाहिँ बस्न सकिन्छ। बोलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड साँगुरिएको छ। तपाईँले चाहिँ बोलिङ्गर ब्यान्ड साँगुरियो भनेदेखि के हुन्छ भनेदेखि यहाँनिर साँगुरिएको थियो, अप्पर ब्यान्ड यस्तो चाहिँ गयो होइन। अहिले हेर्नुहुन्छ भने यहाँ पनि साँगुरिएको छ, माथितिर चाहिँ ब्रेकआउट बढ्न सक्ने सम्भावना अधिक छ। भएकाले होल्ड गर्ने, नभएकाले पनि किन्ने एरिया हो। तपाईँले कुरा बुझ्नुभयो होला है त। त्यसपछि पिएमपिएचएलमा हेर्नुहुन्छ भने सपोर्ट जोनमा छ। यहाँ चाहिँ ह्याम्बर क्यान्डल बनिसकेपछि तपाईँले चाहिँ अब चाहिँ हाम्रो भोलिको दिनमा यो क्यान्डलको माथितिर जान्छ बाई, यतातिर बस्छ भनेदेखि केही समय वेट गर्न सकिन्छ। जसले तपाईँको चाहिँ यो सपोर्ट र रेसिस्टेन्स हेरेर किन्दै हुनुहुन्छ भने सपोर्ट जोनमा भएको कारणले गर्दा यो एरियामा चाहिँ इन्ट्री गर्ने एरिया नै हो। त्यसपछि हाम्रो नजिकको टार्गेट भनेको लगभग 360सम्मको राख्न सकिन्छ है त। त्यसपछि हामी पियुआरीमा आउँ। यसमा हेर्नुहुन्छ भने यसले एउटा चाहिँ आफ्नो टार्गेट चाहिँ भेटिसकेको छ होइन। तपाईँको चाहिँ के हुन्छ भने यहाँ गइसकेपछि यसले एउटा टार्गेट चाहिँ भेटेको छ, तर हामीलाई अझै पनि सेल सिग्नल आएको छैन। अब तपाईँ यस्तोमा के गर्न सक्नुहुन्छ भने भोलिको दिनमा यसभन्दा माथि जान सक्छ, हामी यो एरियामा पनि चाहिँ इन्ट्री गर्न सकियो होइन। भोलिको दिनमा आजको लागि तपाईँले हेर्दै हुनुहुन्छ सेल सिग्नल आएको छैन, भोलिको दिनमा तपाईँको चाहिँ फेरि योभन्दा माथि जान सकेन, यहाँभन्दा तलतिर आउँछ भनेदेखि लगभग यो एरियाभन्दा तलतिर आउँछ भने सेल, किनकि हामीलाई चाहिँ 5 क्विन्टल सेल आउँछ। तपाईँले यो एरियामा किन्नुभएको थियो, यतातिर किन्नुभएको थियो भने बेचेर निस्कने, फेरि यो चाहिँ सपोर्ट जोनमा आएको बेलामा चाहिँ हेर्न सकियो, अथवा चाहिँ बाई सेटअप बनिसकेपछि फेरि इन्ट्री गर्न सकियो। अहिलेको लागि चाहिँ त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। हाम्रो चाहिँ एउटा चाहिँ टार्गेट भेटेको छ, तर अब हेरौँ भोलिको दिनमा कस्तो खालको क्यान्डल बन्छ, त्यो क्यान्डललाई हेरेर हामीले आफ्नो निर्णय चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले कुरा बुझ्नुभयो होला है त। अब यहाँ धेरै भन्नुपर्ने कुराहरू केही पनि छैन। एडीमा चाहिँ एकदम राम्रो छ होइन, त्यस्तो चाहिँ डिस्ट्रिब्युसन देखिएको छैन। अब म्याग्दीमा चाहिँ हाम्रो चाहिँ जिरो लाइनभन्दा माथिबाट चाहिँ बाइसिङ लागेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यो रेसिस्टेन्ट रोड चाहिँ अर्को यो पहिलाको चाहिँ जुन हाम्रो हाई छ नि यसलाई चाहिँ अल टाइम हाई बनाउन जान सक्ने सम्भावना चाहिँ अधिक देखिन्छ यसमा है त। अहिलेको लागि छ भने स्ट्रङ होल्ड गर्ने, जति बेलासम्म सेल सिग्नल आउँदैन त्यति बेलासम्मको लागि होल्ड गर्दा चाहिँ बेस्ट देखिन्छ यसमा। त्यसपछि अब हामी जाउँ अप्पर वाखोलामा चाहिँ यसले एउटा चाहिँ सिमेट्रिकल ट्याङ्गल प्याटर्न बनाएको छ। यसको चाहिँ माथिको चाहिँ जुन चाहिँ रेसिस्टेन्स छ योभन्दा माथि क्यान्डल बनेको छ। भनेपछि यसमा चाहिँ के देखिएको छ भने तपाईँ चाहिँ प्रि ओपनमा चाहिँ बढाएर चाहिँ बेचिएको चाहिँ देख्न सकिन्छ यो क्यान्डलमा है, तर भोल्युम चाहिँ थोरै छ। भनेपछि हाम्रो चाहिँ लगभग अहिलेको लागि चाहिँ सपोर्टको जोन भनेको चाहिँ अबको लागि हाम्रो चाहिँ पहिलाको जुन चाहिँ यो रेसिस्टेन्स थियो अवरोध क्षेत्र, यो नै हाम्रो अहिलेको लागि सपोर्ट जोन छ। भनेपछि 543 देखि 538सम्म रहँदासम्म हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। जो जसले यो एरियामा किन्नुभएको थियो, यतातिर किन्नुभएको थियो भनेदेखि वान क्यान्डल सेल आयो, प्रफिट बुक गर्न सकियो र फेरि तपाईँको चाहिँ बाई सेटअप बनेपछि इन्ट्री गर्न सकियो। यदि होइन तपाईँ ट्रेन लाइनबाट चाहिँ बाई गर्नुभएको थियो भनेदेखि ट्रेन लाइन, यो ट्रेन लाइन चाहिँ ब्रेकडाउन नहुँदासम्म चाहिँ हामी चाहिँ वेट गर्न सकिन्छ। तर वान क्यान्डल सेल आयो भनेदेखि यो एरियामा किन्नुभएको चाहिँ प्रफिट बुक गर्दा पनि के हुन्छ भन्दा चाहिँ बेस्ट देखिन्छ। अब होइन योभन्दा माथि नै बस्छ भनेदेखि नजिकको टार्गेट भनेको चाहिँ हाम्रो कति हुन्छ भने 585 देखि 577को एरियामा चाहिँ फेरि अर्को चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यसले चाहिँ अवरोध खान सक्ने एरिया भनेको चाहिँ यो हो त। अहिलेको लागि त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन, यसमा पनि सेल सिग्नल आइसकेको चाहिँ छैन। तपाईँले कुरा बुझ्नुभयो होला है त। त्यसपछि चाहिँ हामी लगाउँ टिटिएल भन्नुभएको छ। टिटिएलमा के देख्न सकिन्छ, यो चाहिँ भर्खर भर्खर आइपिओ लिस्टेड भएर चाहिँ कारोबारमा आएको रहेछ होइन। यसमा चाहिँ तपाईँ अब त्यस्तो चाहिँ ट्रेन्ड चाहिँ बनिएको छैन, यस्तो चाहिँ बाई सेल गर्ने होइन। अब लगभग यो सपोर्ट जोनको आसपासमा चाहिँ इन्डिसिजन खालको चाहिँ क्यान्डल बनाएको छ। हामी चाहिँ सपोर्ट जोनको आसपासमा छौँ लगभग 765 देखि तपाईँको चाहिँ यो हाम्रो चाहिँ रेसिस्टेन्स कतिमा छ भन्दा 851मा छ। हाम्रो चाहिँ सपोर्ट 765 छ, रेसिस्टेन्स भन्दा चाहिँ 851मा भनेपछि अहिले बजार कतिमा छ, 787मा छ होइन।
यो एरियामा चाहिँ किनेर हाम्रो चाहिँ नजिकको रेसिस्टेन्स चाहिँ यो हुन्छ। तपाईँसँग छ भनेदेखि होल्ड गर्दा नै बेस्ट भयो। तर नयाँ जो जसले किन्ने सोचमा हुनुहुन्छ भने, जो चाहिँ ट्रेड गर्ने सोचमा हुनुहुन्छ भने जति बेलासम्म चाहिँ यसले चाहिँ हायर हाई हायर लो बनाउँदैन यस्तो चाहिँ स्टकमा चाहिँ जानुभयो भने बेस्ट हुन्छ। अहिले यहाँनिर हेर्नुहुन्छ भनेदेखि यसले चाहिँ डाउन ट्रेन्डमा भएको कारणले गर्दा चाहिँ ट्रेन्डिङ स्टक चाहिँ होइन यो भएकाले चाहिँ होल्ड गर्ने। नयाँ बाई गर्नको लागि चाहिँ अब तपाईँको चाहिँ के योभन्दा माथि जान दिनुहोस् होइन, के होइन भनेदेखि यो सपोर्ट जोनतिर आएको बेलामा चाहिँ हामी यो एरियातिर चाहिँ हेर्न सकिन्छ है त। अहिलेको लागि भएकाले चाहिँ होल्ड गर्ने, नयाँ बाई गर्नको लागि चाहिँ वेट गर्दा नै बेस्ट देख्छु म यसमा। त्यसपछि चाहिँ एसपिसी भन्नुभएको छ। एसपिसीमा के देख्न सकिन्छ भने यो स्टक चाहिँ ट्रेन्डिङ स्टक छ। तपाईँको चाहिँ यो प्राइस च्यानलमा चाहिँ बढ्दो क्रममा छ भनेपछि तलको ट्रेन्ड लाइनमा आउँदै गर्दा हामी चाहिँ यहाँ चाहिँ डिमान्ड क्रिएट भएको देख्न सकिन्छ भने माथि जाँदै गर्दा चाहिँ यहाँ चाहिँ बेचेको देख्न सकिन्छ। भनेपछि अहिले तपाईँ हेर्नुहुन्छ 533को आसपास भनेपछि हाम्रो अब 543देखि 550सम्मको हाम्रो पहिलो टार्गेट हुन्छ। अब तपाईँले नयाँ बाई गर्नको लागि यहाँनिर के गर्न सकिन्छ कि यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथि जाओस्, हामी बल्ल चाहिँ इन्ट्री गर्न सकियो होइन, कि चाहिँ यो तलको ट्रेन्ड लाइनमा आउँदा चाहिँ इन्ट्री गर्न सकिन्छ। यस्तो बिचमा चाहिँ गरियो भनेदेखि कहिलेकाहीँ कस्तो हुन्छ भने नजिकै हाम्रो चाहिँ के छ भन्दा अवरोध क्षेत्र छ, तर चाहिँ यसले चाहिँ टेबल दिन सक्ने एरिया भनेको चाहिँ यहाँनिर आउँछ होइन। भनेपछि नयाँ बाई गर्नको लागि चाहिँ हामीले वेट गर्ने भएकाले चाहिँ होल्ड गर्ने। यो एरियामा गइसकेपछि थोरै पार्सेल बुक गर्दा पनि भयो, तर यहाँ पुगिसकेपछि कस्तो खालको क्यान्डल बन्छ त्यसलाई हेरेर चाहिँ आफ्नो निर्णय चाहिँ गर्दा बेस्ट हुन्छ। अहिलेको लागि एकदम बेस्ट छ, भएकाले होल्ड गर्ने। नयाँ किन्नको लागि के भन्दा माथि जाऊ कि चाहिँ हाम्रो चाहिँ सेल सेटअप बनिसकेपछि यो एरियातिर आउँदै गरोस् होइन। अहिलेको लागि न्यू बाईले चाहिँ वेट एन्ड वाच भएकाले चाहिँ यो एरियामा पुगिसकेपछि कस्तो खालको क्यान्डल बन्छ त्यसलाई हेरेर चाहिँ आफ्नो निर्णय चाहिँ गर्ने त। त्यसपछि हामी चाहिँ एचआरएलमा हो है त। एचआरएलमा हेर्नुहुन्छ भने यो चाहिँ अहिलेको लागि यो एरियामा चाहिँ सधैँ गर्दा चाहिँ हामी चाहिँ किन्न सकिन्थ्यो होइन। हाम्रो चाहिँ किन्ने एरिया चाहिँ अहिले चाहिँ छैन, किनकि हामी चाहिँ माथि बिचमा छ यो। कि घटेर यो एरियातिर आउँछ हामी बाई गर्न सकियो होइन, कि चाहिँ तपाईँको चाहिँ योभन्दा तिर माथि जाओस् कि तपाईँको चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथि जाओस्, किनकि यहाँनिर चाहिँ यो चाहिँ साइड हुनु छ नि त धेरै समयपछि। भनेपछि हाम्रो पैसा त तपाईँको चाहिँ यहाँनिर तपाईँले किन्नुभयो भने तपाईँको लगभग 838मा छ, हामी चाहिँ लगभग तपाईँको चाहिँ के हुन्छ भने पहिलो टार्गेट 895देखि 885 हाम्रो चाहिँ पहिलो टार्गेट रह्यो होइन। र हाम्रो चाहिँ फेरि कस्तो हुन्छ भने आज किनेको सेयर आउन 3 दिन लाग्छ भनेपछि तपाईँको चाहिँ भोलि र पर्सि नि टार्गेट हिट भएर खस्न थालिसक्यो भनेदेखि होइन के हुन्छ भन्दा तपाईँको खातामा आउँदाखेरि जहाँको त्यहीँ आउनुहुन्छ भनेपछि कि तपाईँको चाहिँ यो एरियामा आउन दिनुहोस् होइन, तपाईँको चाहिँ 805देखि 788को एरिया चाहिँ हाम्रो बाई गर्ने एरिया भयो। कि होइन भनेदेखि सर्लक्क यसलाई चाहिँ ब्रेक आउट गरेर चाहिँ माथि जानु दिनुहोस्, त्यसपछि रिटेस्टमा चाहिँ बाई गर्नुको लागि नयाँ त्यो हेर्न सकियो। यदि होइन म चाहिँ अब थोरै थोरै किता किन्छु भन्न पनि सकियो फेरि यसमा होइन। त्यसले गर्दा भएकाले चाहिँ होल्ड गर्ने, नयाँ किन्नको लागि चाहिँ सेटअप बनेपछि मात्र किन्ने। अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि यो चाहिँ बिचमा भएको कारणले गर्दाखेरि म चाहिँ नयाँ बाई गर्नको लागि चाहिँ केही दिन वेट। यसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड चाहिँ साँगुरिसकेपछि कि यसले चाहिँ तलतिर ब्रेकआउट देला कि माथि देला, यसमा पनि एउटा राम्रो खालको चाहिँ मुभ आउन सक्ने सम्भावना अधिक छ। हेर्नुहुन्छ भने यसले चाहिँ माथितिर ब्रेकआउट दिएर चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले चाहिँ अधिक देखेको छु। त्यसले गर्दा तपाईँ अलिकति अब घट्दै आउँछ भने एभरेज गर्छु भन्ने तरिकाले चाहिँ यो एरियाबाट चाहिँ खस्दै गर्दा चाहिँ हामी किन्न पनि सकियो। यदि होइन म चाहिँ केही कन्फर्मेसन आइसकेपछि चाहिँ सर्ट टर्मको लागि ट्रेड गर्छु भन्नुहुन्छ भने योभन्दा माथि जानु दिनुहोस्, त्यसपछि चाहिँ रिटेस्टमा चाहिँ किनिदिने, मजासँगले होल्ड गर्ने, जति बेलासम्म सेल सिग्नल आउँदैन त्यति बेलासम्म चाहिँ होल्ड गर्दा बेस्ट हुन्छ। अहिलेको लागि भएकाले होल्ड गर्ने नै हो। नयाँ बाई गर्नुको लागि यो एरियामा चाहिँ किन्ने, त्यसपछि चाहिँ घट्दै आउँछ, यो एरियामा एभरेज गर्छु, बढ्दै जान्छ, यसलाई चाहिँ ब्रेकआउट गर्छ, फेरि यहाँ किन्छु भन्दा चाहिँ जुन हिसाबले पनि चाहिँ हामी चाहिँ बाई गर्न सकिन्छ। बाँकी तपाईँको कुरा, तपाईँ कस्तो खालको ट्रेडर हो त्यसलाई हेरेर तपाईँले चाहिँ आफै निर्णय गर्नुहोला। बजारमा हेर्नुहुन्छ भने यो चाहिँ एकदम बेस्ट छ। यो चाहिँ नेप्से बढ्दा बढ्ने, घट्दाखेरि घट्ने कम्पनी है। तपाईँको चाहिँ बढ्दाखेरि नेप्सेभन्दा धेरै बढ्ने, घट्दाखेरि नेप्सेभन्दा धेरै घट्ने कम्पनी हो। यसले गर्दा चाहिँ बढ्दाखेरि तपाईँलाई फाइदा पनि दिन्छ, घट्दाखेरि तपाईँलाई सोचेभन्दा यसले धेरै घाटा पनि दिन्छ नेप्सेभन्दा धेरै। त्यो कुराले चाहिँ तपाईँले आफै निर्णय गरेर चाहिँ आफ्नो निर्णय गर्नु होला है त। एचआरएल पछि हामी चाहिँ स्वस्तिकमा आउँ है त। हाम्रो स्वस्तिक भन्ने चाहिँ यो तपाईँको चाहिँ के भन्दा भर्खर भर्खर आइपी लिस्टेड भएको कम्पनी हो। मैले तपाईँलाई धेरैले सोध्नु भएको थियो कहाँनिर बेच्ने कहाँनिर बेच्ने भनेर होइन। जति बेला तपाईँको चाहिँ मार्केट बढ्दै जान्छ एकदम मजासँग निराएर बस्नुहोस्। जुन दिन तपाईँको चाहिँ अप्पर प्राइस चाहिँ रिजेक्ट भएर चाहिँ यो त धागोवाला क्यान्डलमा चाहिँ त्यो दिन बेचेर निस्कनुहोस् भनेको थिएँ, सायद यो क्यान्डलमा बेच्नु भएको थियो भने चाहिँ बेस्ट नै हो। तर यो क्यान्डलमा बेचिसकेपछि त्यस्तो चाहिँ ऱ्यापिडली चाहिँ फल भएको छैन भनेपछि यहाँनिर चाहिँ केही समय बिताइसकेपछि चाहिँ माथितिरै जाला भन्ने चाहिँ आश गर्न सकिन्छ होइन। अहिले चाहिँ तपाईँको चाहिँ भएकाले चाहिँ होल्ड गर्न सकियो। तपाईँको 2692 भन्दा माथि रहँदासम्म चाहिँ हामी चाहिँ वेट गर्न सकिन्छ होइन। अब नयाँ बाई गर्नको लागि त तपाईँको के हुन्छ भनेदेखि जति बेलासम्म चाहिँ यसमा चाहिँ तत्काल कहिले मुभ आउँछ थाहा छैन नि त हामीलाई होइन। केही समय यतै चाहिँ साइड सेलो चाहिँ माथि जान सक्यो होइन, अथवा तलतिर आउला त्यो थाहा छैन। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ जति बेलासम्म चाहिँ यसमा चाहिँ 3000 भन्दा माथि भोल्युम सहित ब्रेकआउट गर्दैन त्यति बेलासम्म चाहिँ वेट गर्दैन चाहिँ हामी के हुन्छ नयाँ बाई गर्नको लागि चाहिँ बेस्ट हुन्छ। भएकाले चाहिँ यो एरियासम्म चाहिँ के गर्न सकियो हामी चाहिँ होल्ड गर्न सकिन्छ है त। अब त्यसपछि तपाईँको चाहिँ अर्को स्टकमा चाहिँ हामी MABBL भन्नुभएको छ। यसमा पनि तपाईँ के छ भर्खर भर्खर चाहिँ यो पनि आइपिओ लिस्टेड कम्पनी रहेछ। यहाँ पनि तपाईँको चाहिँ केही समय चाहिँ बिताएको छ। अब यसमा चाहिँ के हुन्छ भनेपछि एउटा चाहिँ हाई बनाइसकेपछि तपाईँको कस्तो हुन्छ भने यस्तो आइपिओमा आएको कम्पनीहरू चाहिँ केही समय बिताउँछ क्या। जस्तै तपाईँको चाहिँ कस्तो हुन्छ भने हामीले भर्खर बिहे गरिसकेपछि भर्खरको बेहुली कस्तो छ कस्तो थाहा हुँदैन नि त भर्खर घर आउँदा बित्तिकै त होइन। केही समय त उसले घरमा बिताइसकेपछि उसको आनी बानी थाहा हुन्छ भनेपछि यसमा पनि तपाईँको यो एरियामा चाहिँ कन्सोलिडेसन भएको छ होइन। हामी चाहिँ यहाँनिर हेर्छौँ यदिमा चाहिँ एकदम एकुमुलेसन देखाएको छ होइन, एकुमुलेट भएको हो कि भन्ने चाहिँ हामी अन्दाज गर्न सकिन्छ। तर जति बेला यसले चाहिँ यो माथिको हाम्रो चाहिँ कति 726 भन्दा माथि यो क्यान्डलको भोल्युमभन्दा पनि धेरै भोल्युम चाहिँ जान्छ इन्ट्री गर्ने, यदि होइन भनेदेखि यो एरियासम्म चाहिँ चुपो लाएर बस्न सकिन्छ। हाम्रो चाहिँ एसएलको एरियामा चाहिँ 672 बिलो लाग्छ भने चाहिँ बेचेर निस्कँदा बेस्ट हुन्छ। अहिलेको लागि छ भने होल्ड, नयाँ बाई गर्नको लागि पनि हेर्न सकियो। तपाईँको चाहिँ बढेर जान सक्ने सम्भावना अधिक छ। पहिलो टार्गेट हामीले कहाँसम्म भन्दा 806सम्म चाहिँ राख्न सकिन्छ यसमा है त। त्यसपछि हामी चाहिँ डिएचएलमा है त, डिएचएल धेरै स्टकहरू चाहिँ सपोर्ट जोनकै आसपासमा छन् होइन। यसमा पनि यो चाहिँ भर्खर भर्खर आइपी लिस्टेड भएको कम्पनी रहेछ। यसमा तपाईँसँग छ भनेदेखि होल्ड, हाम्रो नजिकको टार्गेट कतिसम्म राख्न सकियो 639 है। अहिलेको एरियामा चाहिँ हामी चाहिँ लगभग डिमान्ड जोनकै आसपासमा छौँ। अहिलेको लागि तपाईँसँग छ भने होल्ड गर्ने, नयाँ बाई गर्नुको लागि पनि यो एरियामा चाहिँ हेर्न सकियो। सानिमामा हेर्नुहुन्छ भने सानिमा my hydro पावरमा के देख्न सकिन्छ भने यसमा चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ प्राइस च्यानल छ यसमा चाहिँ अगाडि बढ्दो क्रममा छ भनेपछि हामी चाहिँ लगभग लगभग डिमान्ड जोनको आसपासमा आइसकेका छौँ भनेपछि यो एरियामा चाहिँ केही रिस्क लिन सकिन्छ है त। अब यो एरियामा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा 516 अथवा 520को आसपासमा चाहिँ हामी चाहिँ बाई गर्न सकिन्छ। हाम्रो नजिकको टार्गेट लगभग 562सम्मको राख्न सकियो। अहिलेको लागि तपाईँसँग जति बेलासम्म ट्रेन्ड लाइनभन्दा माथि रहन्छ त्यति बेलासम्म चाहिँ जति बेलासम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ हामी चाहिँ हाम्रो स्टप लस गर्ने एरियाको योभन्दा तलतिर आउँछ भने स्टप लस गर्ने, यहाँ माथिसम्मको चाहिँ टार्गेट लिएर चाहिँ यो एरियामा चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। तपाईँसँग छ भने होल्ड गर्नुहोस्, नयाँहरूले पनि यो एरियातिर चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ है त। यसमा अन्य भन्ने पर्ने कुराहरू चाहिँ केही पनि छैन, किनकि तपाईँको चाहिँ चार्ट राम्रो छ, अहिलेको लागि डिमान्ड जोनको आसपासमा छौँ, त्यो कारणले गर्दा बाई गर्नको लागि हेर्न सकियो। त्यसपछि एनआरएनमा हेर्नुहुन्छ भने एनआरएन हाम्रो चाहिँ लगभग डिमान्ड जोनको आसपासमा छ भनेपछि तपाईँ चाहिँ यसमा हेर्नुहुन्छ भने कम्पनी त्यस्तो ट्रेन्डिङ चाहिँ छैन। पहिला चाहिँ जति खेलाडीहरू लागेका थिए हाम्रो चाहिँ बोनस आइसकेपछि बेचेर बाहिरिसके र त्यसपछि यो कम्पनी थला परेको देख्न सकिन्छ। अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ 1328 भन्दा मुनि लाग्छ बेचेर निस्कने। यो एरियातिर आउँदै गर्दा किन्ने हाम्रो चाहिँ नजिकको टार्गेट कति हुन्छ भन्दाखेरि चाहिँ 1555देखि 1531को राख्न सकिन्छ। जुन पहिलाको चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्ट थियो यसमा चाहिँ तपाईँको यो क्यान्डल चाहिँ लिक्विडिटी लिएर चाहिँ घटेको छ भनेपछि यहाँबाट चाहिँ लगानीकर्ताहरू खेलाडी थिए उनीहरू चाहिँ अलिकति बाहिरको देख्न सकिन्छ, किनकि इन्टरडेमा चाहिँ यसलाई चाहिँ ब्रेकआउट गराएर चाहिँ किता टोपी लगाएर चाहिँ निस्केको अवस्था छ भनेपछि अहिले यहाँनिर पनि चाहिँ एकुमुलेसन देखिएको छ कि त्यो वेमा चाहिँ हामी भोलि मार्केटले देखाउला होइन। तर अब यसमा चाहिँ तपाईँको चाहिँ नजिकको टार्गेट यहाँसम्म राख्न सकियो। अब छ भएकाले चाहिँ हाम्रो कहाँसम्म भन्दा यो सपोर्टलाई चाहिँ नभत्काउँदासम्म चाहिँ हामी चाहिँ वेट गर्न सकिन्छ। नयाँ बाई गर्नको लागि पनि यहाँ चाहिँ केही रिस्क लिन चाहिँ सकियो होइन। नजिकको टार्गेट तपाईँले 1555देखि 1531सम्म राखेर चाहिँ यो एरियामा चाहिँ इन्ट्री गर्न सकिन्छ। अहिले तपाईँसँग छ भने होल्ड गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडिल ब्यान्डभन्दा रेसिस्टेन्ट लिएर चाहिँ घटेको छ यो क्यान्डल होइन। लगभग योभन्दा माथि लाग्छ क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ बाई सिग्नल आउँछ, इन्ट्री गर्न सक्यो। नजिकको हाम्रो चाहिँ के हुन्छ भनेदेखि तपाईँले चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने हाम्रो 1427 चाहिँ हाम्रो रेसिस्टेन्ट पहिला यो हुन्छ है त। यसमा कुरा क्लियर छ।
हाम्रो यहाँभन्दा तल जान्छ बेचेर निस्कने, यो एरियामा बाई गर्दै हुनुहुन्छ भने यहाँसम्म चाहिँ टार्गेट राख्न सकियो। तपाईँले बाँकी कुरा आफैले पनि फर्दर एनालाइसिस गरेर आफ्नो निर्णय चाहिँ दिन सक्नुहुन्छ है त। शिवममा हेर्नुहुन्छ भने त्यसपछि शिवम सिमेन्ट के देख्न सक्नुहुन्छ भने यसमा पनि पहिला पहिला राम्रोसँग बढ्ने स्टक हो होइन। अहिलेको लागि हेर्नुहुन्छ भने यहाँनिर आइसकेपछि केही चाहिँ साइडवेज खेलेको छ र माथिको चाहिँ उसमा चाहिँ गएर चाहिँ ब्रेकआउट दियो, तर यसलाई चाहिँ राम्रोसँग चाहिँ ब्रेकआउट दिन सकेको छैन भनेपछि जसले यो एरियामा किन्नुभएको थियो यो चाहिँ प्रफिट बुक गर्ने एरिया नै बन्यो होइन। किनकि यहाँ चाहिँ एकचोटि दुईचोटि भइसकेपछि अब यहाँ चाहिँ डबल ट्रिपल टप लाउन खोजेको कि भन्न सकियो। अब तपाईँको चाहिँ यहाँबाट चाहिँ घट्छ भोलिको दिनमा भने फेरि यो तलको एरियामा आउँदै गर्दा हामी चाहिँ बाई गर्न सकिन्छ। अब होइन तपाईँको चाहिँ भोलिको दिन यो चाहिँ रेक्टेङ्गल प्याटर्न छ, योभन्दा माथितिर जान्छ भने हामी यो एरियामा पनि फेरि बाई गर्न सकिन्छ। अहिले तपाईँले चाहिँ यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ भने जस्तै अब यसरी चाहिँ गएको चाहिँ स्टक छ नि त, यहाँ गइसकेपछि फेरि फर्केर तलतिर आउँछ अथवा यहाँभन्दा माथितिर गएर चाहिँ फेरि रिचेक गरेर चाहिँ फेरि माथितिर जान सक्छ नि त। अब तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने पहिलो चाहिँ तपाईँको चाहिँ यहाँ छ भनेपछि भोलिको दिनमा के हुन सक्ने भयो, प्राइस चाहिँ घटेर तलतिर यो एरियासम्म आउन सक्छ अथवा यो एरियातिर आउन सक्ला होइन। त्यति बेलासम्म चाहिँ वेट गर्ने। अहिलेको लागि तपाईँ चाहिँ नयाँ बाई गर्नुको लागि चाहिँ वेट गर्दा बेस्ट देख्छु म, किनभने कि तपाईँ चाहिँ यसलाई चाहिँ क्लियर ब्रेकआउटबाट चाहिँ माथि जाओस् त्यसपछि बाई गर्ने, कि चाहिँ तपाईँ चाहिँ घटेर फेरि अर्को चाहिँ सेटअप नबन्दासम्म चाहिँ वेट गर्ने। अहिलेको लागि चाहिँ यसमा चाहिँ वेट एन्ड वाच भएकाले पनि वेट गर्ने, नयाँ किन्नेले पनि वेट गर्ने। त फेरि यसो भन्दै गर्दा तपाईँले के भन्न सक्नुहुन्छ, कसैले पनि नकिन्ने हो भनेदेखि कसले किनेर मार्केट बढ्छ भन्नुहुन्छ होइन। तपाईँको चाहिँ मार्केट बढाउने जिम्मा तपाईँ हाम्रो होइन क्या, तपाईँ हामी सानो सानो किताबले मार्केट बढ्दैन। तपाईँको चाहिँ खेलाडी अर्कै छन्, ड्राइभर चाहिँ अर्कै छन् क्या। हाम्रो चाहिँ के हुन्छ भने जति बेला बस कुद्छन् त्यति बेला मात्र चाहिँ बसमा चढिहाल्छ हामी, चढ्दा बित्तिकै हामी चाहिँ हिँड्न पाइयो होइन भनेदेखि अब ड्राइभर नभइकन चाहिँ हामी चढ्यो भने के हुन्छ, कति बेला हिँड्छ कति बेला एकदम बोर लाग्छ नि त बसको सिटमा बस्दा, हो त्यस्तै हुन्छ क्या। तपाईँको चाहिँ यो भनेको पनि त्यस्तै त्यस्तै हो, त्यसरी चाहिँ मिलाएर कुरो चाहिँ बुझ्नु होला है त। त्यसपछि डिएचएलमा हो है त, भर्खर भर्खर नयाँ आइपिओ लिस्टेड कम्पनी हो। यसमा तपाईँको चाहिँ यो एरिया एकदम सपोर्ट जोनको आसपासमा छ। हाम्रो नजिकको रेसिस्टेन्स 639देखि 630, अहिलेको बजार हेर्नुहुन्छ भने 584मा चाहिँ क्लोज भएको छ भनेपछि यो एरियामा चाहिँ हामी चाहिँ किन्दा बेस्ट नै देख्छु है त म यसमा। हवस् त आजलाई यति भने तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। मन परेको छ भने भिडियो सेयर गर्नुहोस् होइन। र मार्केटमा म के भन्न चाहन्छु भने बजार बढ्नुपर्ने हो, तर अब त्यस्तै हो नेपालमा अब राजनीतिक त्यस्तै छ होइन। अब चुनावी वातावरण त बन्दै क्रममा छ भनेपछि अर्को के हुँदैछ भने हाम्रो जुन चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा परेको छ नि त, सर्वोच्चले चाहिँ कतै फेरि संसद पुनर्स्थापना गर्दै भने फेरि अर्को द्वन्द्वमा जान्छ कि भन्ने कुरामा चाहिँ लगानीकर्ताले अलिकति अन्यलतामा हुन् कि जस्तो लाग्छ। नत्र होइन भने चुनावी वातावरण बन्दो क्रममा पनि बजार चाहे अनुसार चाहिँ बढ्न सकिरहेको छैन भनेपछि अर्को कुरा के हुन्छ भने हाम्रो चाहिँ यो जनवरी र फेब्रुअरी चाहिँ एउटा सिजनल बुल आउने महिना पनि हो। त्यो कारणले गर्दा बढ्न पर्ने आधारहरू धेरै हुँदा हुँदै पनि मार्केट चाहिँ थला परिरहेको छ भनेपछि सोचेअनुसार बढेको छैन होइन। त्यो कारणले गर्दा मार्केट जानु त माथि नै हो, तर अलिकति धैर्य चाहिँ हुनुपर्छ भन्न चाहिँ यो चाहिँ नितान्त मेरो व्यक्तिगत कुरा हो। म फेरि पनि तपाईँलाई भन्छु, मैले भनेकै आधारमा तपाईँले कुनै पनि स्टकमा बाई सेल नगर्नुहोला, फर्दर एनालाइसिस गरेर अन्तिम निर्णय आफैले लिनुहोला, किनकि पैसा तपाईँको, नाफा घाटा तपाईँको, कसैको भरमा कसैले भनेकै भरमा चाहिँ तपाईँले आफ्नो पैसामा चाहिँ जुवा चाहिँ नखेल्नुहोला है त। हवस् त, नमस्कार।